जिल्लाको इरिवाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। सोमबार बिहान 3 बजे 7 बजेर 7 मिनट जाँदा 4.4 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्पको धक्का रोल्पा र आसपासका क्षेत्रमा महसुस गरिएको थियो। भूकम्पबाट भएको क्षतिको विवरण भने प्राप्त भइसकेको छैन। संघीय संसद राष्ट्रिय सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1:15 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले मधेसी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ। यस्तै बैठकमा विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेलले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083लाई सभा समक्ष पेश गर्नेछन्। विराटनगरको व्यापारिक घराना देवनारा समूहको घर र अफिसमा प्रहरीले छापा मारेको छ। देवनारा समूहको नेतृत्व प्रकाश मुन्दाले गरिरहेका छन्। अवैध कारोबार र कर छलीको आशंकामा प्रहरीले सोमबार बिहान करिब 4 बजेबाट घर र अफिस घेराउ गरी छापा मारेको हो। मुख्य रूपमा चाँदीको कारोबार गर्ने देवनारा समूहले बाबा आयल र हाइलाइट चप्पल उद्योग पनि सञ्चालन गरेको छ। देवनारा समूहको नेतृत्वमा रहेका प्रकाश मुन्दा नेपाल उद्योग परिसंघ कोशी प्रदेशको उपाध्यक्ष हुन्।